सतीदेवीको लास बोकेर हिँडेको महादेवले लास कुहिएर झरेको सम्म चालै पाएका थिएनन् रे। आखिर मायामा पागल हुन त भगवानले नै सिकाएका रहेछन् नि।
जसको नाम सुन्न बित्तिकै मेरो मुहारमा मुस्कान आउँछ नि, हो त्यही नाम हौ तिमी।
तिमी मेरो अन्तिम अनि लास्ट हौ, त्यही भएर तिमी मेरो लागि खास हौ। तिमीले छोडेपछि पक्कै म मरिदिन्छु, किनकि तिमी मैले फेर्ने सास हौ।
आमा, तपाई मात्रै हो जसले फोन गर्ने बित्तिकै के छ बाबु भन्दै सोध्नुहुन्छ। नाइ त मान्छेहरू यहाँ हालखबर भन्दा पहिले औकात सोध्ने गर्छन्।
तिमीलाई सुगर लाग्छ भनेर मात्रै हो माया, नत्र मिठा मिठा गफ हान्न त मलाई पनि कहाँ नआउने हो र।
मलाई पनि कतै टाढा लैजान ए जिन्दगी। यहाँ पटक पटक मन दुखाइरहेको छन् यो हैसियत भन्दा माथिको सपनाहरूले।
कस्तो कुरा गर्दैछौ यार? यहाँ मन्दिरमा मागेर बस्नेको त पेट भरिएको छैन, तिमी आज आएर भगवानसँग खुसी माग्दैछौ।
सुन माया, कसम त खान सक्दिनँ म, तर तारा खस्दा होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिरहेको हुन्छु।
सुन माया, तिम्रो मायाको कमी भएर होला सायद म दुब्लाएको।
डाक्टरले भन्छ बिहान छिटै उठ्नुस्, आयु बढ्छ। कुखुरा बिहान 4 बजे उठ्छ तर बेलुका शहीद हुन्छ। त्यही भएर यस्ता बकमफुसे कुराहरूबाट बचौँ, आनन्दले सुतौँ, दिउँसो 12 बजे उठौँ।
मरेपछिको कुरा त जान्दिनँ म, तर पनि म बाँचुन्जेल यो मनमा तिमी नै रहनेछौ। सुन न, तिमीलाई सम्झिँदा बाडुल्की नलागे पनि बाडुल्की लाग्दा तिमीलाई सम्झिने गर्छु। मलाई फोन र मेसेज गर्नै पर्छ भन्ने जरुरी छैन प्रिय, बस मेरो याद आउँदा मुस्कुराइदिए पुग्छ। जिन्दगीमा सबै थोक साथ होस् या नहोस् त्यो मलाई फरक परेन, तर मलाई जिन्दगीभर तिम्रो साथ चाहियो। एउटा कुरा भनौँ, आफ्नै ज्यानको पनि माया लाग्न पो छोड्यो त हौ तिमीलाई माया गर्ने चक्करमा। सबैको नजरमा खास हुन नसके पनि जबदेखि तिम्रो नजरमा आए नि, भगवान कसम सास बराबर भएको छु। जसले तिमीलाई त्यति त चाहेको पनि छैन होला, तर त्योभन्दा धेरै त म तिमीलाई याद नै गर्छु। आफ्नै सासको पनि भरोसा छैन, तर म तिमीलाई त्योभन्दा धेरै भरोसा गर्छु। कसले भन्यो ढुङ्गामा मुटु हुँदैन भनेर? मैले छामेको छु ढुङ्गा भित्रको मुटु। जोड जोडले धड्किँदै थियो उसको धड्कन। मैले काखमा शिर राखेर सुनेको थिएँ। अझै पनि हेर्न मन लाग्छ कि जो आफ्ना आफ्नो हुँदैन भन्ने थाहा भएर पनि। तिमी मसँग रिसाएको, माया तिमीलाई गर्छु त झगडा पनि तिमीसँग त गर्छु नि, होइन र? जसले मसँग दुश्मनी लियो त्यो रुनेवाला छ। जल्नेहरू तयार भएर बस, तिमीहरूको पनि काम दोब्बर हुनेवाला छ। यदि प्रेम गर्नु नै छ भने त्यो रातले चन्द्रमालाई जसरी गर, जसलाई उसको उज्यालो पनि स्वीकार छ अनि उसको दाग पनि। माया त त्यो हो जब तिमी रिसाउँदा म झुक्नेछु अनि म रिसाउँदा तिमी अँगालो हाल्नु। मैनबत्तीलाई उसैको धागोले जलाएर खतम गराइदियो जसले उसलाई छातीमा सजाएर राखेको थियो। कस्तो भाग्य लेख्यो भगवान, पहिले साथी लेख्यो अनि प्रेम लेख्यो, जब साथ खोज्दा बिछोड लेख्यो। जे पाउँछ त्यही चिज देऊ भगवान, किनकि नपाउने चिज थुप्रिरहेका छन् म माथि। यात्रा त्यहीसम्मको होस् जहाँसम्म तिम्रो साथ पाउनेछु। यो नजर त्यहीसम्म पुगोस् जहाँसम्म तिमी पुग्नेछौ। मेरो गल्ती भए तिम्रो पाउमा झुक्नेछु अनि तिम्रो गल्ती भए मलाई कसेर अँगालोमा कसेर राख्नु, तर छुट्टिने कुरा चाहिँ नगर है। फेरि कसले होला फैलायो मैले तिमीलाई माया गर्दैन भनेर? मसँग कसैले पनि सङ्गत नगरे हुन्छ साथी। आफ्नै दुनियाँमा रमाउन थालेको छु आजकल। कसैले नदेख्दा अनि कोही नबोल्दा पनि फरक नपर्ने। माया त यो मनसँग गरिन्छ, त्यो दुनियाँको नजर अनि सवालहरूले होइन। मैले तिमीलाई यो मनले चाहेको, यी नजरहरूले होइन। I love you. ज्ञान दिनको लागि त सारा दुनियाँ छँदैछ नि, बस तिमी मलाई साथ दिनु है। प्रेम उसैलाई गर्नुहोस् जसलाई मनैदेखि मन पराइन्छ। यो आँखाको भर कहिले पनि नपर्नुहोस्, किनकि यसलाई त जति बेला जे देख्यो त्यही मनपर्छ। तिमीले छाडेर जाने बेलामा भनेको थियौ म अर्को जुनीमा तिम्रै नै हुनेछु। मैले पनि भगवानसँग मृत्युको प्रार्थना गरेँ। समय बिताउन गाह्रो हुन्छ होला कि भनेर आफ्नै घडीको ब्याट्री निकालेर तिमीलाई कुरिरहेँ, कुरिरहेँ। फेरि एक प्रेमी बनी एउटा गल्ती गर्न मन छ। मेरो गाउँबाट आएर तिम्रो घरमा रोकिन मन छ। के तिमी मलाई सम्हाल्न सक्छौ र? छोडिदेऊ, यो टुक्रिएको मुटु छरिएकै बवाल देखिन्छ। जिन्दगीमा एकचोटि मरेर हेर्न मन छ। सुनेको छु मरेर गएपछि आफन्तहरूले पनि मायाको कुरा गर्छन् रे। आमा, तिमी त साँच्चै नै महान रहेछौ नि। मैले केही बोल्न नजान्दा पनि मेरो सबै भाषा बुझ्न सक्ने तिमी। मैले केही इसारा नगर्दा पनि सारा भाषा बुझ्न सक्ने तिमी। म आज यति ठुलो भइसके तै पनि मेरै चिन्ता गर्ने तिमी साँच्चै नै महान छौ। सङ्गत त मैले हजारौँसँग गरेँ होला, तर पनि तिम्रो जस्तो लामो साथ मैले कहिले पनि पाउन सकिनँ आमा, कहिले पनि पाउन सकिनँ। Miss you mom. हरेक मान्छेहरूले भन्ने गर्थे, शरीर त मरिसक्यो तर आत्मा जिउँदैछ भनेर। ए जिन्दगी, यहाँ शरीर जिउँदैछ तर आत्मा पटक पटक मरिसकेको छ। आमा बिनाको जिन्दगी के जिन्दगी, साथी बिनाको जिन्दगी के जिन्दगी, अनि माया बिनाको जिन्दगी के जिन्दगी। त्यसैले भिखारीलाई पनि मनमा राख्नुहोस्, त्यो पनि।